हाम्रो वार्ताको सन्ध्याकालीन समाचारमा हाम्रा प्रिय दर्शकहरूमा हार्दिक नमस्कार। आरम्भ गरौँ बुलेटिनका प्रमुख खबरहरूबाट। केन्द्रीय डोनर मन्त्री ज्योतिरादित्य एम सिन्धियाप्रति मुख्यमन्त्रीले गरे कृतज्ञता प्रकट। खाना पकाउने कमर्सियल ग्यासको मूल्यमा भयो बढोत्तरी, घरेलु ग्यासको मूल्य स्थिर। 39औं राष्ट्रिय खेलकुदलाई लिएर शिलङमा सम्पन्न भयो समीक्षा सभा। कालचिनीका विधायक विशाल लामाले लिए राज्यमन्त्रीको शपथ। अमेरिकाले इरानलाई पठायो नयाँ सशर्त शान्ति सम्झौता प्रस्ताव। अब समाचार विस्तारमा। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले पूर्वोत्तर क्षेत्र विकास केन्द्रीय मन्त्री ज्योतिरादित्य एम सिन्धियाप्रति कृतज्ञता व्यक्त गरेका छन्। सिक्किम राज्यले जैविक खेती, पर्यावरण संरक्षण अनि पर्यटन क्षेत्रमा प्राप्त गरेका उपलब्धिहरूलाई मान्यता दिएको विषयले मुख्यमन्त्री धेरै उत्साही भएको उल्लेख गरेका छन्। सिक्किम भ्रमणपछि केन्द्रीय मन्त्री सिन्धियाले सिक्किम राज्यको प्रगति अनि सम्भावनालाई लिएर एउटा सन्देशमा महत्त्वपूर्ण विचार र अनुभव व्यक्त गरेका छन्। केन्द्रीय मन्त्री ज्योतिरादित्यले आफ्नो सन्देशमा सिक्किममा भइरहेका चौतर्फी विकासहरूको प्रशंसा गरेका छन्। यसका साथै आजभन्दा एक दशक अघिसम्म अष्टलक्ष्मी राज्यहरूमा यति तीव्र गतिमा सम्पर्क, पूर्वाधार अनि अवसरहरू विस्तार हुन सक्छ भन्ने कल्पना गर्नुसम्म कठिन समय रहेको पनि उल्लेख गरेका छन्। डिजेल पेट्रोलको मूल्यमा वृद्धि भएसँगै खाना पकाउने ग्यास कमर्सियलको मूल्यमा पनि वृद्धि भएको छ। 19 किलोग्राम कमर्सियल प्रति सिलिन्डरको मूल्यमा 42 रुपियाँ बढोत्तरी भएपछि अब राष्ट्रिय राजधानी दिल्लीमा यसको मूल्य 3113 रुपियाँ 50 पैसा पुग्यो। कलकत्तामा कमर्सियल प्रति सिलिन्डर 53 रुपियाँ 50 पैसा महँगो भएको छ। यसका साथै 5 किलोग्राम ओजन भएको एफटिएल सिलिन्डरको मूल्यमा पनि 11 रुपियाँ वृद्धि गरिएको छ। यद्यपि 14 किलो 200 ग्राम ओजनको घरेलु ग्यासको मूल्यमा भने कुनै बढोत्तरी भएको छैन। शिलङमा सम्पन्न 39औं राष्ट्रिय खेलकुद 2027 समीक्षा सभामा सिक्किमका प्रतिनिधिहरूले भाग लिएका छन्। केन्द्रीय युवा मामिला तथा खेल मन्त्री डाक्टर मनसुख मान्डियाको अध्यक्षतामा सम्पन्न समीक्षा सभामा मेघालयका मुख्यमन्त्री के साङमा, इन्डियन ओलम्पिक एसोसिएसनका अध्यक्ष पिटी उषा, पूर्वोत्तर राज्यका प्रतिनिधिहरूसहित उच्च पदस्थहरूले भाग लिएका थिए। उक्त समीक्षा सभा गत शनिबार सम्पन्न भएको हो। सभाले प्रतिभा पहिचान अनि खोजी प्रक्रियामाथि ध्यान दिनुपर्ने विषयलाई प्रश्रय दियो। सिक्किमबाट युवा मामिला विभागीय निदेशक डाक्टर आरबी विश्वकर्मा, सिक्किम ओलम्पिक एसोसिएसनका महासचिव छेवाङ जाङपो भोटिया, महासचिव ओलम्पियन जसलाल प्रधान आदिको उपस्थिति रहेको थियो। कालचिनी विधानसभा समष्टिबाट विजयी विशाल लामाले आज कलकत्तामा आयोजित समारोहमा राज्यमन्त्रीको शपथ तथा गोपनीयताको शपथ लिएका छन्। कालचिनी जनजाति आसनबाट लामा विजयी भएका हुन्। आज सम्पन्न शपथ ग्रहण समारोहमा 13 क्याबिनेट मन्त्री, 19 जना राज्यमन्त्री अनि 3 जना स्वतन्त्र प्रभारी गरी मोठ 35 जनाले मन्त्री पदको शपथ लिएका छन्। अबको पालोमा अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग धेरै राम्रो सम्झौता हुन सक्ने दावी गरेका छन्। ट्रम्पले सम्भावित शान्ति सम्झौताको मस्यौदामा केही परिवर्तन गरी संशोधित प्रस्ताव तेहरान पठाएको जनाएका छन्। नयाँ प्रस्तावमा पहिलेको तुलनामा अझ दरिलो शर्तहरू सामेल भएको खबर छ। अमेरिकी एउटा मिडिया संस्थान एक्सियोसले वार्तामा कुनै गतिरोध आएन भने आगामी एक हप्ताभित्र सम्झौतालाई अन्तिम रूप दिन सकिने उल्लेख गरेको छ। हवस् त दर्शकवृन्द, आजलाई यति मात्रै। पुनः भोलिको सन्ध्याकालीन समाचारमा उपस्थित हुने बाचा गर्दै म शरण कार्कीलाई कार्यक्रमबाट बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् हाम्रो वार्ताका अन्य कार्यक्रमहरू।